छोडिदिनुहोस् हामीलाई। एउटा देशभक्त योद्धालाई यतिजनाले उठाउनुहुन्छ।
हो?
मेरो नाम सुनिता बुढाथोकी।
ए, सुनिता बुढाथोकी है।
हजुर,
तपाईँले त्यो जुन भाइरल छ तपाईँको भिडियो, त्यो खास कहाँ बोल्नु भएको थियो, कहिलेको घटना हो यो?
त्यो चाहिँ 8 गते हामी चाहिँ संसद भवन घेराउ गर्ने क्रममा थियौँ।
हजुर
त्यतिखेर चाहिँ हाम्रो देशभक्त योद्धाहरू जो जनराष्ट्रघाती एमसिसीको विरोधमा संसद भवन कब्जा गर्ने क्रममा हामी अगाडि बढ्दै थियौँ।
हजुर अँ
त्यतिखेर प्रहरी साथीहरू र आन्दोलनकर्मी बीच भिडन्त भइरहेको थियो।
अँ
त्यही बेला हाम्रो एकजना कमरेड बसन्त बोगटीलाई चाहिँ प्रहरी मित्रहरूले निर्घात रूपमा कुटिरहनु भएको थियो र एउटा आफूसँगैको सहयोद्धा कमरेडलाई त्यो कुटेको मेरो मनले देख्न चाहेन र त्यो कुटेको ठाउँमा म पनि गएँ र उहाँलाई प्रहरी बीच छुट्याउन खोज्दै थिएँ होइन।
अँ हजुर अँ हजुर
त्यसै बीच चाहिँ मलाई प्रहरीहरूले आफ्नो कब्जामा लिनुभएको थियो र उहाँहरूले मेरो हातहरू पक्रिनु भयो, लक लगाइदिनु भएको थियो।
हजुर
यहाँ अलिअलि चोटपटक पनि छ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ प्रहरीहरूले आफ्नो गाडीमा राख्नुभयो। गाडीभित्र पनि हामी आफ्ना आवाजहरू बोलिरहेको थियौँ।
तपाईँले त्यति बेला भन्नुभएको छ कि त्यो जुन भाइरल भिडियोमा हामी साना साना बच्चाहरू छोडेर पनि आएका छौँ भनेर, होइन?
हजुर हजुर, मसँग चाहिँ 3 वर्षको एउटा बाबु, 5 वर्षको एउटा छोरा र 11 वर्षको छोरी छिन्।
तपाईँ आफै पनि आमा हो? हजुर, छोरी छ है।
हजुर
भनेपछि 4 दिनसम्म हिरासतमा बस्नुभयो 3 वर्षको बच्चा छोडेर।
हजुर,
ओहो,
यो त हामीले यो हाम्रो लागि सामान्य हो। मैले अघि नै भनिसकेको थिएँ। त्यतिखेर मेरो मृत्यु भएको भए पनि मेरा बच्चाहरूले त्यो सहन सक्ने क्षमता निर्माण गर्नु पर्थ्यो। यो देशको लागि हामीले त्यति बलिदान गर्नैपर्छ भन्ने लाग्छ मलाई।
एउटा एमसिसीको विरुद्ध भनौँ, राष्ट्रहितको पक्षमा आवाज निकालिरहँदा 4 दिन हिरासतमा बसिरहँदा एउटा देशको सच्चा योद्धा आफूलाई ठानिरहनु भएको थियो कि एउटा आमा हृदय पनि पग्लिरहेको थियो?
त्यतिखेर थिएन बच्चाहरूलाई एउटा आमाले आफ्नो बच्चालाई सम्झने कुरा त भइगयो होइन। र सबैभन्दा ठुलो कुरा, बच्चाभन्दा ठुलो कुरा त्यतिखेर मेरो देशभित्र, मेरो मनभित्र मेरो देश बसिरहेको थियो होइन। र मैले यतिखेर देशलाई मात्र सम्झेको थिएँ। मैले के भनेको थिएँ भने जसरी हुन्छ हाम्रो नेताहरूको मन मस्तिष्कभित्र यो एमसिसी चाहिँ खारेज गर्ने दिमाग आओस् होइन, जसरी हुन्छ योभन्दा विपरीततिर उहाँहरूको दिमाग जाओस्, यो चाहिँ कुनै पनि हालतमा उहाँहरूले खारेज गरिदिएदेखि एकदम सल्युट गर्थेँ म उहाँहरूलाई भन्ने कुरा मात्र खेलिरहेको थियो। अनि मलाई प्रहरी साथीहरूले एमसिसी पास गर्ने भयो नि कमरेड भन्दाखेरि चाहिँ म एकदम रोएको थिएँ कि त्यहाँनिर भक्कानिर, र उहाँ छक्क पर्नुभयो, किन रुनुभयो तपाईँ भनेर क्या।
हजुर,
मैले भने किनकि मेरो लागि योभन्दा ठुलो दुर्भाग्यको कुनै कुरै हुँदैन होइन। मलाई चाहिँ लागेको थियो हाम्रो आवाजहरू होइन, हामीले जति मेहनत गऱ्यौँ त्यो चाहिँ एउटा सकारात्मक रूपमा यसले चाहिँ परिणाम देला भन्ने थियो, तर भएन, पारित गर्न खोजेछन् भने यो हाम्रो लागि निकै दुःखको कुरा हुन्छ। तर निराश हुने कुरा छैन, हामी अन्तिमसम्म लडी नै रहन्छौँ भन्ने कुरा चाहिँ। र मलाई प्रहरीले 4 दिन आफ्नो कस्टडीमा राख्नुभयो।
ए 4 दिन राख्नुभयो?
हजुर, 4 दिन राख्नुभयो र मलाई के गर्नुभयो भने त्यहाँनिर अलिकता दबाब पनि दिनुभयो र अभद्र व्यवहारको मुद्दा पनि चलाइदिनु भयो। खासमा हामीले प्रहरीहरूलाई अभद्र कुनै पनि त्यस्तो व्यवहार गरेको होइन होइन।
हजुर,
मैले त प्रहरीसँग के आह्वान गरेको भनेदेखि यदि तपाईँहरू हामीलाई मुद्दा चलाउनुहुन्छ भने एमसिसीको विरोध गर्दाखेरि पक्रिएको एउटा देशभक्त योद्धा हो भनेर लेख्नुहोस् न तपाईँको होइन लेखमा भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो विरोध गर्नुभयो र उहाँले जबरजस्त हामीलाई अभद्र व्यवहारको मुद्दा लगाएर जबरजस्त सही गर्न लगाउनु भयो। यो चाहिँ एकदम दुःखद कुरा हो।
जुन अभद्र व्यवहारको मुद्दा भन्नुभयो नि तपाईँले, अनि 4 दिनमै कसरी छुट्नुभयो तपाईँ, कि के भयो?
हजुर, अब 4 दिनमा चाहिँ हाम्रो प्रहरी साथीहरूलाई केही दबाब पर्यो होइन।
अह
बाहिरबाट हाम्रा साथीहरूले जसरी मेरो भिडियो हेरेर उहाँहरूले मन पराइदिनु भयो होइन, एउटा राष्ट्रभक्त योद्धालाई कैद गर्न पाइँदैन भनेर जुन एउटा समाजप्रति चाहिँ जुन एउटा छाएको थियो मान्छेहरूको सकारात्मक आह्वान थियो कि एउटा आवाजमाथिको प्रतिबन्ध बन्द गर्नुपर्छ भन्ने कुरा होइन, उहाँहरूको शुभेच्छाले उहाँहरू मलाई छोड्न बाध्य हुनुभयो।
अह ओहो ओहो, उहाँहरूको शुभेच्छाले तपाईँहरू
मेरो पुस्ताको सम्पूर्ण युवा साथीहरूलाई चाहिँ के आह्वान गर्छु भनेदेखि यदि देश छ त हामी छौँ। सबैभन्दा ठुलो कुरा स्वाधीनता हो। यदि हामी गरिब हुन सक्छौँ होला, के गरिब भए हुने बित्तिकै हामी हाम्रो स्वाधीनता बेच्न सक्छौँ त? के हामी गरिब छौँ भने आफ्नो सन्तानलाई बेचेर हामी पैसा कमाउन सक्छौँ त? भने एउटा धन, सुख समृद्धि र स्वाधीनता भनेको फरक विषय हो। कुनै पनि देश परनिर्भर भएर अझसम्म विकास भएको हामीलाई थाहा छैन कि परनिर्भरता विकासको कारण होइन, परनिर्भरता चाहिँ हामीलाई तलतिर उधोगतितिर लाउने मुख्य कारण हो। परनिर्भरताले हिंसा, समाजमा युद्ध फैलाउँछ कि देशमा 60 लाख युवाहरू बेचेको छ यो सरकारले होइन।
र यो सबैभन्दा ठुलो दोष चाहिँ हाम्रो युवाहरूलाई जान्छ, किनकि अहिलेका युवाहरू होइन यसरी अहिले तपाईँ हेर्नु न, यो सडक यसरी लम्फसार परिरहेको छ, यो सडक यतिखेर जाग्नु पर्ने हो। यहाँका सम्पूर्ण युवाहरू, देशभक्तहरू, श्रमिकहरू, मजदुरहरू होइन, कर्मचारीहरू, हाम्रा हरेक बौद्धिक व्यक्तित्वहरूले यतिखेर त सडक भिडाम भिड पार्नुपर्ने हो नि त। यतिखेर त एउटा व्यक्तिको, एउटा पार्टीको होइन, एउटा वर्गको कुरा होइन, यो त सम्पूर्ण देशको कुरा हो, यो त हाम्रो नेपाली माटोको कुरा हो नि त। यतिखेर त हामी नेपाली रहने नरहने भन्ने कुरा छ। सबैभन्दा ठुलो कुरा स्वाधीनताको प्रश्न आइसकेपछि किन मौन छ नि त हाम्रा युवाहरू, किन मौन छ यतिखेर हाम्रो सडक? सबै मान्छेहरूको, सबै युवाहरूको यतिखेर मन मस्तिष्क दुख्नुपर्ने हो। जसरी अहिले हाम्रो मन दुखिरहेको छ, जसरी अहिले हामी निदाउन सकिरहेका छैनौँ। आन्दोलनको क्रममा प्रहरी साथीहरूले त हामीलाई लाठीचार्ज गर्नुभयो। अहिले पनि हेर्ने हो भने हाम्रो शरीरमा होइन ती लाठी लागेका डामहरू आलै छन् भनेपछि त्यतिखेर उहाँले लाठीको साटो हामीलाई बन्दुक पनि त लगाउन सक्नुहुन्थ्यो नि त। हामी त उहाँहरूको बन्दुकको गोलीसँग नडराइकन हाम्रो देश मुक्त पार्नुपर्छ, किनकि हाम्रो बलिदानै किन नहोस्। अबको युग भनेको रगतले लेख्ने हो, किनकि देशले फेरि रगत मागिरहेको छ। र यदि त्यो रगत मेरै पहिलो भयो भने पनि म खुसीले गर्वले आफ्नो छाती फुलाउने छु कि।
र एमसिसीको विरुद्धमा यति धेरै कुराहरू आन्दोलन भइरहँदाखेरि तपाईँले जसरी भन्नुभयो, तपाईँको बुझाइमा यो पारित भयो भने के हुन्छ खास अनुमोदन भयो भने?
यो पारित भयो भने तपाईँ हाम्रो लागि निकै दुःखको कुरा हो। यदि हाम्रो जीवन चाहिँ व्यर्थ छ भन्छु म, यदि यो पारित भयो भने। र यो फेरि निराश हुने कुरा छैन। यदि पारितै भयो भने पनि एउटा नयाँ युद्ध हुन्छ देशमा। जसले पारित गरेका छन् एमसिसी यस्तो राष्ट्रघात होइन, देशलाई चाहिँ यसरी जसले चाहिँ मुठभेडतिर धकेलेको छन् तिनीहरूलाई म के चुनौती दिन चाहन्छु भने एमसिसीमा राष्ट्रघाती एमसिसी पारित गर्नुपर्छ भनेर सही गर्ने मान्छेहरू होइन, तिनीहरूलाई चाहिँ नेपाली जनताले होइन, हाम्रा युवाहरूले उनीहरूको शिरछेद गर्नेछन्। उनीहरूलाई कुनै पनि रूपमा बाँच्ने अधिकार छैन भन्न चाहन्छु म। किनकि देश बेचेर, घर बेचेर, आमा बेचेर भनेको छौँ हामीलाई कुनै समृद्धि चाहिँदैन। हामी जे छौँ हामी त्यसैमा खुसी हुन चाहन्छौँ। हाम्रा युवाहरूलाई रोजगारको सिर्जना गर्नुहोस् न होइन। र हामी युवाहरूलाई म के भन्न चाहन्छु भनेदेखि आजसम्म निर्माण भएको राजनीतिले यो समस्या निम्त्याएको हो र सम्पूर्ण युवा साथीहरूले आजसम्म स्थापित भएको यो राजनीतिको भाष्य चेन्ज गर्नुपर्छ। हामीले नयाँ राजनीति होइन, हामी युवाहरूले नयाँ राजनीति सिर्जना गर्नुपर्छ। हामीलाई निकै चुनौती छ, हामीले एउटा जोखिमपूर्ण यात्रा हिँड्नै पर्छ। यदि जोखिमपूर्ण हिजो गङ्गालालहरूले, दशरथ चन्दहरूले होइन त्यो जोखिमपूर्ण यात्रा हिँडेका थिएनन् भने, कृष्णसेन इच्छुकहरूले होइन त्यस्तो जोखिमपूर्ण यात्रामा आफूलाई ढकेलेको थिएनन् भने आजको यो दिन हामीले देख्न पाउने थिएनौँ नि। आज जसरी म हजुरको अगाडि बोलिरहेको छु, म यसरी बोल्न पाउने थिएन, किनकि हिजो झन् योभन्दा नराम्रो अवस्थामा थियो नि त हाम्रो देश। हिजो झन् हाम्रो बोल्ने हक अधिकार पनि थिएन होइन। भनेपछि त यो अधिकार हामीलाई दिनको लागि जसरी हाम्रा वीर शहीदहरूले आफ्नो मृत्युलाई पनि दाउमा राखेर आजको यो सुन्दर स्थिति हामीलाई दिनुभएको छ र हामी पनि हामी आफूलाई चाहिँ बलिदान दिएर फेरि हाम्रो पुस्ताहरूको लागि फेरि स्वर्णिम नेपाल, स्वाधीन नेपाल दिनेछौँ। र यसको लागि चाहिँ सम्पूर्ण युवाहरू, सचेत युवाहरूले राजनीतिमा पहल गर्नुपर्नेछ। भ्रष्ट भइसकेको यो राजनीति मात्र होइन, देशका कर्मचारीहरू, देशका सेनाहरू, देशको प्रशासन, स्वास्थ्यालय, विश्वविद्यालय, कुनै पनि त्यस्तो तपाईँ ठाउँ पाउनुहुन्न, कुनै पनि त्यस्तो प्रणाली छैन जहाँ राजनीतिको दुर्गन्ध फैलेको नहोस्। के हामी यत्तिकै यो दुर्गन्धलाई सहेर बस्ने हो त? भन्छन् राजनीति डर्टी गेम हो, राजनीति फोहोरी छ। जुन चिजमा सबैभन्दा फोहोर छ भने त्यही बढाल्न जानुपर्ने हो नि त। हामी सबैले झाडु बोक्नै पर्छ।
8 गते जुन तपाईँ प्रहरी नियन्त्रणमा गइसकेपछि त्यसपछिको आन्दोलनमा सरिक भएको आज पहिलो दिन हो?
हिजो पनि आएको थिएँ र हामीले चाहिँ जतिसुकै प्रहरीहरूले दमन गरून् होइन, र एउटा देशभक्त योद्धाको लागि सबैभन्दा ठुलो कुरा हिरासत, जेल र मृत्यु केही पनि होइन।
ए, आउनुभएको।
हामी यतिखेर मुक्ति चाहिरहेका छौँ। हाम्रो मन मस्तिष्कभरि यतिखेर मुक्तिको कुरा मात्र गुन्जिरहेको छ र हाम्रो शरीरमा मैले अघि नै हजुरलाई भनिरहेँ होइन, हामी जीवित रहन्जेलसम्म हामीले यो प्रण गर्नै पर्छ कि हामी हाम्रो देशलाई स्वाधीन बनाउन चाहन्छौँ। यदि हाम्रो देश स्वाधीन रहेन भने हामीसँग जे जे छन् यी सबै चिज गुम्ने छन्। हामीसँग हाम्रो देशलाई यदि यो अमेरिकी सम्झौता यो एमसिसी पारित गरियो भने हामीसँग केही पनि रहने छैन। स्वाधीनता गुमिसकेपछि हामीसँग केवल खरानी मात्र बाँकी रहनेछ।
तपाईँले जुन प्रस्तुति अथवा जुन आफ्नो प्रहरी नियन्त्रणमा गइसकेपछि जुन कुरा बुलन्द गर्नुभयो त्यो भाइरल भयो, त्यो बिचमा चाहिँ तपाईँलाई डर चाहिँ लागेको थियो कि थिएन?
डर भन्ने कुरा मलाई के लाग्छ, म के भन्न चाहन्छु भनेदेखि यदि तपाईँ सत्यको बाटो हिँड्नुहुन्छ भने, यदि तपाईँको भित्र न्याय छ भने, यदि तपाईँ मुक्तिको बाटो हिँड्नुहुन्छ भने डर त के त, तपाईँ मृत्युलाई पनि जित्न सक्नुहुन्छ। र हामी मृत्युलाई कुल्चिएर आएको मान्छेहरू, किनकि हाम्रो देशलाई जसरी हाम्रा पुर्खाहरूले आज हाम्रो देश यसरी हामीलाई एउटा नेपालीको पहिचान दिएको छन्, फेरि आउने पुस्ताले हामीलाई प्रश्न नगरून् कि तपाईँहरू त्यतिखेर किन जीवित रहनुभयो, बरु तपाईँहरूको बलिदान हाम्रो लागि प्रिय हुन्थ्यो भनेर हामीलाई क्वेसन नगरून्। र बरु हामीलाई आज हाम्रो बलिदान प्रिय हुन्छ, तर हाम्रो पुस्ताले मुक्तिको सास फेर्न पाउनुपर्छ।
वास्तवमै तपाईँ जस्तो युवा अथवा भनौँ जुन समाज साहित्यतर्फ पनि एकदम सचेत भएको र जुन एमसिसीको विषयमा जुन अहिले सडक तातिरहेको छ, यो विषयमा युवा आवाज बुलन्द गर्दाखेरि जुन नियन्त्रणमा रहनुभएको 4 दिन रहनुभयो, त्यसपछि तपाईँलाई अलिकति नैराश्यता अथवा जुन पहिलेको उत्साह थियो त्यो घटेको हो अथवा नैराश्यता छाएको हो?
छैन, मलाई त झन् उत्साह बढेको छ। मैले प्रहरीको कस्टडीमा हुँदाखेरि 3 दिनसम्म पनि खाना रुचेन मलाई होइन, तर मैले आफ्ना कलमहरू, मलाई त्यहाँ कलम कपीको प्रयोग गर्न दिएको थिएन होइन।
हजुर हजुर।
मैले त्यसपछि प्रहरीसँग आह्वान गरेँ होइन, हाम्रा कलमहरू रोकिनु हुँदैन, किनकि यो आवाज, यो हाम्रो लेखहरू होइन, किनकि सम्पूर्ण देशको आवाज हो, त्यही भएर हाम्रा कलमहरू रोकिनु हुँदैन। मैले त्यहाँ जेलभित्र पनि आफ्नो आवाजहरू आफ्नो साथीहरूलाई पठाइरहेँ आफ्नो लेखहरू मार्फत होइन।
तपाईँले जुन 4 दिन हिरासतमा जीवन बिताउनु भयो पछिल्लो समय, त्यो पहिलो थियो तपाईँको जीवनमा?
थोरै 5-7 घन्टा त पढेको थिएँ होइन, तर यसरी लामो समयसम्म
पहिले पनि जानुभएको थियो है? त्यहाँको व्यवहार अथवा त्यहाँको जीवन कस्तो हुँदो रहेछ?
त्यहाँको व्यवहार कुनै कुनै प्रहरी साथीहरू, प्रहरी पनि त यही राज्य व्यवस्थाले निर्माण गरेको एउटा संस्था हो होइन, र कति अबुझ हुनुहुन्छ, कति साथीहरूले चाहिँ एकदम सल्युट गर्नुभयो, मसँग वर्दी छ होइन, यदि यो वर्दी फुकाल्न मिल्ने भएको भए म तपाईँसँग आउँथेँ, तर म तपाईँलाई सम्मान गर्न चाहन्छु, सलाम गर्न चाहन्छु होइन।
हो
अब यो त हाम्रो एउटा कर्तव्य हो, तपाईँलाई यहाँ ल्याउनु पर्यो होइन, तर वास्तवमा भन्ने हो भनेदेखि मलाई तपाईँप्रति गर्व लागेर आएको छ, लड्नु होला, हाम्रो साथ छ भन्ने उहाँहरूको पनि त्यो आह्वान थियो। र प्रहरी साथीहरू सबैजनालाई त भन्दिनँ होइन, कतिपय साथीहरूलाई चाहिँ यो जनराष्ट्रघाती एमसिसी परियोजना लागू नभइदिए हुन्थ्यो भन्ने कुरा उहाँहरूको मनमा सायद छ,
हजुर। तपाईँको केही बोलिदिने मानिसहरू भएर त तपाईँ छुट्नुभयो, नत्र त तपाईँहरू जस्तो जो स्वतःस्फूर्त रूपमा आन्दोलनमा आउँछन् उनीहरूलाई त प्रहरीले त्यो खालको मुद्दा पनि चलाउन सक्ने रहेछ होइन त?
चलिरहेको छ। अहिले हामीसँगै मेरो छ त्यहाँ हामीले प्रहरीलाई कुनै दुर्व्यवहार गरेका थिएनौँ।
त्यस्तो कुनै दुर्व्यवहार गर्नुभएको थियो तपाईँहरूले प्रहरीलाई त्यहाँ?
अब हामीले त आह्वान गरेका थियौँ, त हजुरहरूले हेरिजानुभयो, हामीलाई त प्रहरीको गाडीभित्र पनि अश्रु ग्यास फालियो कि हामीले त्यहाँ नारा लगाएको थियौँ। हामीले के नारा लगाएको थियौँ भने हाम्रो देश स्वाधीन हुनुपर्छ होइन, जनराष्ट्रघाती एमसिसी खारिज गर्नुपर्छ, देशद्रोहीहरूलाई ध्वस्त पारौँ भनेर यही नारा लगाएको। यदि देशद्रोहीहरूलाई कसैले ध्वस्त पारौँ भन्छ भने के त्यसलाई तपाईँ अपराधी भन्नुहुन्छ? के यहाँको न्यायालयले आफ्नो देश बचाउनुपर्छ, यहाँको माटोलाई सुरक्षा गर्नुपर्छ भन्दा त्यसलाई अपराध देख्छ त भनेदेखि त हामीले यो न्यायालय पनि ध्वस्त पार्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु।
एकदमै। कुन राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ कि?
म चाहिँ कमरेड मोहन वैद्य, नेकपा क्रान्तिकारी माओवादी मोहन वैद्यले नेतृत्व गर्नुभएको पार्टीमा आस्था राख्छु, किनकि मलाई यस्तो लाग्छ मोहन वैद्यसँग यस्तो निष्ठा छ, यस्तो आदर्श छ होइन, र समाज, राष्ट्र र क्रान्तिप्रति उहाँले गर्नुभएको योगदानमा, उहाँको निष्ठामा आजसम्म प्रश्न उठाउने कुनै पनि ठाउँ छ जस्तो मलाई लाग्दैन।
हजुर।
त्यही भएर म उहाँमा
त्यसको उहाँको विद्यार्थी सङ्गठनमा हुनुहुन्छ कि अथवा अरू भातृ सङ्गठन?
होइन, म एउटा लेखक सङ्घ, म लेख्ने एउटा लेखक हुँ, साहित्यिक, हजुर कविता लेख्छु म, कविता गजल होइन, एउटा साहित्यिक कर्मी भइसकेपछि उसका कलमहरू हरेक क्षेत्रमा दौडिनुपर्छ भन्ने लाग्छ मलाई।
ए, तपाईँ साहित्यकार पनि हो, कविता अरू के कुन विधामा हुन्छ? महत्त्वपूर्ण समय दिनुभयो र वास्तवमा यहाँ आन्दोलनकै क्रममा हुनुहुन्छ होइन?
म एउटा के कुरा भन्न चाहन्छु भनेदेखि जसरी म छोडेँ होइन, र म छोड्नु मेरो लागि खुसीको कुरा होइन।
हजुर।
मसँगै जेल पढ्नुभएको कमरेड बसन्त बोगटी हुनुहुन्छ, मेरो लिडर हुनुहुन्छ, साथी त्यहाँनिर हाम्रो भूपाल सेन्सुरी हुनुहुन्छ होइन, अरू थुप्रै साथीहरू हुनुहुन्छ त्यहाँनिर, उहाँहरू अझै हुनुहुन्छ।
अरू साथीहरू? हजुर। उहाँहरू अझै हुनुहुन्छ, नियन्त्रणमै हुनुहुन्छ? हजुर।
उहाँहरूलाई अझै झुटो मुद्दा लगाएको छ। हाम्रो कमरेड बसन्त बोगटीले चाहिँ सही गर्न मान्नु भएन, किनकि हामीले केही त्यस्तो व्यवहारै गरेको छैन, कसरी त्यसमा सही गर्नु होइन, जे हामीले गरेको त्यही लेख्नु भनेर उहाँले चाहिँ प्रतिरोध गर्नुभयो। सबैभन्दा सुरुमा मलाई लगाइएको थियो त्यहाँनिर साइन गर्न, मलाई चाहिँ केही दबाब सिर्जना गरियो, किनकि यो तपाईँले गर्नै पर्छ भन्ने विभिन्न बाध्यात्मककारी स्थिति।
पढ्न दिइयो त्यहाँ, आफ के के लेखिएको छ सबै बेहोरा फेरिस्ता जानेर।
हजुर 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 त्यो पढ्न दियो, तर के भनेको थियो भनेदेखि यो तपाईँले यहाँ सही गरेपछि यो खारेज हुन्छ भन्ने जस्तो हामीलाई चाहिँ त्यो एउटा घुमाइदिने, अल्मलाइदिने कुरा गर्नुभयो होइन। र एउटा यो राज्य व्यवस्था कस्तो छ भन्नु न, म छुटेँ, म छुट्नु ठुलो कुरा होइन नि त, मसँगै परेको एउटै केसमा परेको मान्छेलाई किन अझसम्म बन्दी बनाएर राख्छ यो राज्य? के हामीले देश बोल्न पाउँदैनौँ? यो देश दुख्दा हामी नेपालीको मन दुखेन भने हामी नेपाली भएको के अर्थ भयो त? यो देश रुँदा यदि हाम्रो आँखाबाट आँसु झरेन भने हामी बाँच्नुको कुनै अर्थ हुन्छ त? यो देश बोल्ने साथीहरू, देश दुख्दा दुख्ने साथीहरू यतिखेर प्रहरी हिरासतमा हुनुहुन्छ र म उहाँहरूको
उहाँहरूलाई पनि यथाशक्य चाँडो रिहा गरियोस् होइन यहाँको।
यो प्रहरीको दमन होइन, यो बर्बर दमन र यो गिरफ्तारको चाहिँ म भर्सना गर्दै र आन्दोलनकर्मी देशभक्त योद्धाहरू कमरेड बसन्त बोगटी, भोपाल सेन्चुरी सहितका सम्पूर्ण देशभक्त योद्धाहरू जति पनि थुनिनु भएको छ उहाँहरूको चाहिँ सकेसम्म छिटै रिहा होस् भन्ने म आह्वान पनि गर्न चाहन्छु।
एकदमै हुन्छ। महत्त्वपूर्ण समय अन्त्यमा तपाईँले जति बोल्दै हुनुहुन्छ लाग्छ कुनै एउटा कर्णप्रिय अथवा राष्ट्रभक्ति कविता बोले जस्तो लाग्छ होइन? कविता टन्नै लेख्नु भएको छ, किताब सङ्ग्रह गर्नुभएको छ?
हजुर, एउटा कुरा के हो भने जब एउटा देशभक्त योद्धा मोर्चामा जान्छ त्यो आफै कलम हो, त्यो आफै कवि हो, त्यसलाई कविता उसको जीवनै आफै कविता जस्तो बन्छ जस्तो लाग्छ मलाई होइन। त्यस्तो मैले धेरै त लेखेको छुइनँ, तर एउटा के हुन्छ भने जब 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 हामी सडक सङ्घर्षमा जान्छौँ, सडकले कविहरू जन्माउँछ होइन, सडकले कविताहरू जन्माउँछ र एउटा भव्य महलमा कोरा कल्पनामा डुबेर लेखेको कविताभन्दा होइन स्वयं हामी कविता हो, स्वयं हामी कलम हो। किनकि हाम्रा कलमहरू यतिखेर प्रहरीको बन्दुकसँग मुठभेड गरिरहेका छन्, यतिखेर हाम्रा कलमहरूले देश लेखिरहेका छन्, यतिखेर हाम्रा कलमहरूले स्वाधीनताको आवाज गुन्जाइरहेका छन्। त्यसैले हाम्रो कलम शक्तिशाली छ र सम्पूर्ण युवाहरूको हातमा जे जे छ त्यो चाहिँ यतिखेर देशको लागि बोल्नुपर्छ। उनीहरूको हातको चिजले होइन, उहाँहरूको दिल दिमागले यतिखेर देश बोल्नुपर्छ। सम्पूर्ण देशभक्त युवाहरूलाई होइन, युवा मात्र छैनन्, सम्पूर्ण देशभक्त नेपालीहरूलाई नै म के आह्वान गर्न चाहन्छु भनेदेखि हामी कुन पार्टी हो होइन, कुन क्षेत्र हो, कुन पोस्टमा काम गर्दैछौँ, आफ्नो स्तर होइन, आफ्नो पोस्ट नहेरौँ, आफ्नो झन्डा नहेरौँ। यतिखेर नेपालको झन्डा हामीले बोक्ने हो, यतिखेर स्वाधीनताको कुरा उठाउने हो, यतिखेर मुक्तिको गीत गाउने हो। यतिखेर जसले हामीलाई एउटा राजनीतिमा एउटा पोस्टमा पुगेर होइन आफ्नो सत्ता बचाउन, आफ्नो कुर्सी बचाउन जसरी देशलाई चाहिँ देशमाथि यस्तो राष्ट्रघात गर्दैछन्, ती देशद्रोहीहरूलाई दोष त नपारेसम्म हाम्रो देशमा चाहिँ फेरि नयाँ परिवर्तन आउँदैन। कति हामी कति पसिना बगाउने मान्छेहरूको जीवन के सुख र समृद्धि छाएको छ त? हाम्रा पुर्खाहरूले कति रगत बगाउनु भयो, के त्यो रगतको मूल्य अहिले शेरबहादुर देउवालाई जन्माउनको लागि हो त? के केपी ओली हो त त्यो रगतले जन्माएको मान्छे? त्यही भएर शेरबहादुर देउवाहरू, केपी ओली जन्माउने कारखानाहरू, बाबुराम भट्टराई उत्पादन गर्ने विश्वविद्यालयहरू, तिनीहरूलाई हामीले ध्वस्त पार्नुपर्छ। यदि उहाँहरूको डाक्टरको सर्टिफिकेट उहाँसँग छ भनेदेखि त उहाँको बौद्धिकताले त देश लेख्नुपर्ने हो नि त होइन? केपी ओली सिधै हेर्नु न, एमसिसीको कुरा गर्नुहुन्छ होइन, उहाँ एउटा हामीभन्दा सिनियर हुनुहुन्छ, हामीप्रति सम्मान छ, तर कसैले राष्ट्रघात गर्छ भने उहाँलाई सम्मान गरिँदैन। म शेरबहादुर देउवाको कुरा गर्छु, झन् हामीले एउटा गगन थापा अलि विश्वास गरेको मान्छे भन्छ भनेपछि आखिरी शेरबहादुर देउवाले हुर्काएको पात्र न पर्नुभयो होइन? भनेपछि त एउटा पात्रको कुरा छैन। अब हामीले त्यो प्रणाली नै ध्वस्त गर्नुपर्छ र नयाँ संरचना निर्माण गर्ने हिम्मत गर्नुपर्छ। र आजको आवश्यकता भनेको नयाँ राजनीतिको हो। फेरि केपी ओलीको ठाउँमा प्रचण्डलाई लगेर राख्ने होइन, हामीले त्यो व्यवस्था नै बदल्नुपर्छ। हिजोको व्यवस्था पृथ्वीनारायण शाहदेखिको व्यवस्था हो कि र आजको के त्यो व्यवस्थाले आजको युगलाई, आजको विज्ञानलाई, आजको गतिलाई, आजको समयसँगै दौडिन सक्ने साहस राख्छ त? सक्दैन नि। र आजको समयसँग हिँड्न नसक्ने मान्छेहरू त पछाडि पर्छन् नि। त्यही भएर हाम्रो देश पछाडि परेको। त्यही भएर आजको व्यवस्था बदलेर हामीले आजको विज्ञान अनुसार, आजको ज्ञान अनुसार, आजको गति अनुसार नेपाली मौलिकता, नेपाली माटो र यहाँको संस्कृति अनुसारको व्यवस्था निर्माण गर्नुपर्छ। यसको लागि हामी नेपालीले सक्छौँ, तर हामी जोखिम मोल्न डराइरहेको छौँ। किन हामी जोखिम मोल्न डराएको हो? मलाई यो अचम्म लागिरहेको छ। आउनुहोस् सबैजना एकताबद्ध भएर आउनुहोस्। फेरि एकचोटि रगतले हाम्रो देशको नक्सा लेखौँ, रगतले फेरि हाम्रो देशको नयाँ व्यवस्था निर्माण गरौँ भन्ने आह्वान गर्न चाहन्छौँ।
हुन्छ, समय समाजको लागि धन्यवाद यहाँलाई।
धन्यवाद सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले मलाई हेर्नुभएको छ र हेरेर एउटा प्रेम, प्रोत्साहन र ऊर्जा जसरी म माथि प्रकट गर्नुभयो, उहाँहरूप्रति आभार व्यक्त गर्दै म के प्रण गर्न चाहन्छु भनेदेखि मेरो दिल दिमागभित्र नेपाली रगत बगाउन्जेल यो देशको लागि लड्नेछु। हिजोदेखि लडेर आएको एउटा योद्धा हो र निरन्तर लडिरहनेछु र तपाईँहरूको बाटोमा, यो मुक्तिको बाटोमा, यो देशलाई स्वाधीन बनाउनको लागि होइन सिंहदरबारमा पड्किनु परेछ भने पनि म पड्किन तयार छु भन्ने म यो एउटा प्रतिज्ञा पनि गर्न चाहन्छु र बन्दी भएका मेरा प्रिय साथीहरू कमरेड बसन्त बोगटी सहितका सम्पूर्ण बन्दीहरूलाई रिहा गरियोस्, म आह्वान पनि गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँ। हस्, धन्यवाद। हस्, धन्यवाद। हस्।
धन्यवाद। हस्।